नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। दक्षिण एसियाको शान्ति कहिलेसम्म कायम होला? के भारत पाकिस्तान युद्धविरामले शान्तिको बाटो समात्ला? जिज्ञासा र चासो बढेको छ। भारत पाकिस्तानले शान्तिको कामना भन्दा एक अर्कालाई चेतावनी दिनेमै समय खर्चिरहेका छन्। यसले दक्षिण एसियाको शान्तिमा खलल पुग्ने त होइन भन्ने चिन्ता पनि उत्तिकै छ। भारत पाकिस्तानमा कट्टरपन्थी हाबी हुँदा युद्धको खतरा टरिसकेको छैन। आणविक शक्ति सम्पन्न दुई मुलुक भिड्ने स्थिति बनेमा तनाव सृजना हुनेमा शङ्का छैन। भारत पाकिस्तान युद्ध सङ्कटतर्फ जाने सङ्केतहरू देखा पर्न थालेका छन्। फ्रान्समा निर्मित अत्याधुनिक राफेललाई चिनिया J-10 विमानले दिएको टक्करले भनिरहेको छ। चीनले विश्वलाई चुनौती दिने क्रम बढेको छ। यही पेरिफेरीमा भारतले टर्किस कम्पनीलाई भारतमा प्रतिबन्ध समेत लगाएको छ। टर्कीले पाकिस्तानको खुलेरै समर्थन गरेको थियो। विमानस्थलमा कार्यरत टर्किस कम्पनीहरूसँगको सम्झौता रद्दले पनि यो युद्धमा अन्य देश पनि सहभागी हुने त होइनन् भन्ने चिन्ता बढेको छ। अमेरिका शान्तिको ब्यानरमा हतियार बेच्न चाहन्छ। शान्तिको जप गर्दै खाडी मुलुक आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको व्यापार सम्झौताले नै अमेरिका के चाहन्छ भन्ने पुष्टि गर्छ। अमेरिकाले हात हतियारमा आफूलाई सर्वश्रेष्ठ सिद्ध गर्न सबै किसिमको बल प्रयोगमा उत्रिने प्रश्न पारिरहेको छ। यस्तोमा अब चीन र अमेरिका सहित युरोपेली राष्ट्रहरूको हतियार होडले भारत पाकिस्तान जस्ता मुलुकहरू द्वन्द्वमा फस्ने खतरा छ। भारत अहिले पनि अपरेसन सिन्दूर नरोकिएकोमा जोड दिइरहेको छ भने अमेरिकाले भारतमाथि अनेक दबाव थोपरिरहेको छ। पाकिस्तानको पक्षमा समेत उत्तिकै लुप्त काम गर्ने अमेरिकाले शान्तिको जपसहित युद्धमा होम्याएर हतियार बेच्ने चाहना राख्दा चीनले पनि हेरेर बस्ने स्थिति हुने छैन। यस्तै कारण विश्वको ठूलो हिस्साको जनसङ्ख्यामाथि युद्ध थोपरिनेछ। भारत पाकिस्तानले संयमता अपनाउन आवश्यक छ। युद्धले होइन, मित्रवत सम्बन्धले विश्वको गति समात्न सकिन्छ भन्ने हेक्का राख्नुपर्नेछ। दक्षिण एसियाको शान्तिको कामना गर्नुपर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। जलवायु संकट टार्न विश्वव्यापी सहकार्यको ढोका खोल्न सगरमाथा संवाद। जलवायु न्यायमा विदेशी पाहुनाको जोड, हिमालदेखि सागरसम्मको सोच राख्नुपर्नेमा ओलीको जोड।
Climate change is a global emergency. It calls for a global response.
सरकार ढाल्ने र बनाउने खेलमा नलाग्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, सरकार पूर्वाग्रही बनेको आरोप, वाम एकता चुनाव अघि नहुनेमा जोड। सहकारी ठगीदेखि भ्रष्टाचारसम्मका मुद्दाले सांसद पदको गरिमामै उठ्न थाल्यो प्रश्न, जनप्रतिनिधिमाथिका गम्भीर मुद्दाले सुशासन चुनौतीपूर्ण। माधव नेपालदेखि रविसम्मका आरोपले जनविश्वासमा क्षयीकरण। झ्याप्प झ्याप्प बिजुली जान थालेपछि प्राधिकरण प्रमुख हितेन्द्र माथि खनिँदै सर्वसाधारण, लोड सेडिङ हुन थालेको चर्चा, रुख ढल्दा समस्या आएको प्राधिकरणको दावी।
यहाँनिर खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो।
र बुद्ध जन्मस्थल लुम्बिनी सङ्ग्रहालयमा संरक्षण प्रयोगशाला सञ्चालनमा पुरातात्विक सम्पदाको संरक्षण गर्ने मुख्य उद्देश्य, वैज्ञानिक सम्पदा संरक्षण हुनेमा विश्वास।
प्राप्त भएका जति पनि पुरातात्विक महत्त्वका वस्तुहरू छ त्यसलाई संरक्षण गर्नलाई चाहिँ अहम भूमिका खेल्छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले सगरमाथा संवादलाई औपचारिक रूपमा शुभारम्भ गर्दै जलवायु परिवर्तन र यसको हिमालसम्म परेको प्रभावबारे विमर्श जारी राखेको छ। संयुक्त राष्ट्रसङ्घका प्रमुखदेखि विभिन्न देशका प्रतिनिधिले जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिनुपर्ने जिकिर गरिरहेका छन् भने मानव सभ्यताका लागि समेत मिलेर काम गर्नुको विकल्प नभएको आवश्यकता औँल्याइरहेका छन्। एक रिपोर्ट।
शुक्रबारबाट काठमाडौँमा सगरमाथा संवाद औपचारिक रूपमा सुरु गरिएको छ। सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु सङ्कटसँग सामूहिक लडाईँ लड्नुपर्ने बेला आएको बताएका छन्।
विश्वका धेरै प्रतिनिधिहरूलाई एक ठाउँमा राखेर नेपालले गरिरहेको सगरमाथा संवादले जलवायु परिवर्तनको प्रभाव, जलवायु न्याय र जलवायु परिवर्तनबाट हिमाली समुदायमा पर्ने प्रभावबारे विमर्श हुँदैछ। यस्तोमा प्रधानमन्त्री ओलीले हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताएका छन्।
Climate change is a global emergency. It calls for a global response, a response anchored in justice, rooted in responsibility, fueled by solidarity. Climate justice must lead the way. Those who pollute the most must do the most. They must support the most vulnerable with finance, with technology, with capacity. And let us not forget the mountains. Too often, they are ignored in global talks, yet they regulate climate. They store water.
Nepal सरकारको तर्फबाट सगरमाथा संवादमा सम्बोधन गरेका मन्त्रीहरूले पनि जलवायु सङ्कटको सामना मिलेर गर्नुपर्नेमा जोड दिएका छन्। हिमालको हेरचाहबाट मात्रै मानव भविष्य निर्धारण हुने वन मन्त्रीको दावी छ।
विगत दुई दशकको तुलनामा समुद्र सतह द्रुत गतिमा बढिरहेको छ। यस्ता धेरै परिवर्तनहरू उल्ट्याउन नसकिने किसिमका छन्। हिमनदीहरू घट्दै जानेदेखि हिमतालहरू फुट्ने, हिम पहिरो, बाढी र बदलिँदो जलवायु जलचक्रहरूसम्मका जलवायु परिवर्तनका नकारात्मक परिणामहरू व्याप्त भएका छन्। हिममण्डलहरू अभूतपूर्व जोखिममा छन्। यसले पानीका सुक्खा प्रणाली र क्षेत्रीय स्थायित्वलाई खतरामा पारेको छ।
यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले पनि जलवायु सङ्कट कुनै निश्चित क्षेत्रको नभई सिङ्गो विश्वको सामूहिक एजेन्डा बनेकोमा जोड दिएकी छन्।
This is an issue not only for the Nepalese, not only for the people living in the mountains, but for each and every human being. We share these commons, and if these commons are not preserved, we don't know what the future will hold for the next generations.
Sagarmatha संवादले जलवायु न्याय र परिपूरणसम्मका विषयमा काम गर्ने विश्वास गरिए पनि कुनै पनि राष्ट्रहरूका प्रमुखहरू उपस्थित भएनन्। भारत र चीनबाट समेत आशालाग्दो सहभागिता नभएको चर्चा चलिरहेका बेला कार्यक्रम गर्नुलाई नै नेपालले सफलताका रूपमा लिनुपर्ने सरकारको जिकिर छ। सगरमाथा संवादले जलवायु न्याय र अन्तर्राष्ट्रिय हातेमालोको ढोका खोल्न सक्ला प्रश्नहरू विविध उठेका छन्। तर सगरमाथा संवादले केही न केही सन्देश दिने विश्वास भने गरिएको छ। अन्तर्राष्ट्रिय चासो र पाहुनाले के भने? जलवायु परिवर्तन अहिलेको सबैभन्दा ठूलो समस्याका रूपमा लिने गरिन्छ। जलवायु परिवर्तनका कारण हिमालदेखि महासागरसम्म पर्ने चर्चा चलिरहेको छ। जलवायु परिवर्तनका कारण हिमाल काला पत्थरको रूपमा परिणत हुँदै गएका छन् भने हिमालको ग्लासियर पग्लिएर समेत विभिन्न सङ्कटहरू आउने खतरा कायमै छ। यस्तोमा हिमाल मात्रै सङ्कटमा नपर्ने र सिङ्गो मानव समुदाय नै प्रभावित बन्न खतरा रहेकोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि हातेमालेको अपिल गरेका छन्।
Last year from Nepal, I sent a global message to the world. Stop the madness. And that is why you are gathered together focused on Sambaad, dialogue. The world has much to learn from Nepal's climate leadership. From your local adaptation plan of action, to pioneering the United Nations early warning systems for all initiative, the extraordinary efforts on reforestation, and pushing to reach your climate goals by 2045.
यसरी नै भारतका वन मन्त्रीले पनि जलवायु सङ्कटले मानव सभ्यता नै सङ्कटतर्फ धकेलिएको भन्दै यसतर्फ सबैले मिलेर काम गर्नुको विकल्प नरहेको जिकिर गरेका छन्।
The Samvad, dedicated to the passing theme of climate change, mountains, and the future of humanity, could not be merely timely, nor its location more fitting. Excellencies, the science is clear. Our mountains are sounding the alarm. As a consequence of a global warming due to human activity, glaciers are retreating, threatening the future of water security for population downstream. The unique and fragile biodiversity of these high-altitude ecosystem is under severe stress.
यस्तै सगरमाथा संवादमा कोप 29 का अध्यक्ष मुख्तर बबैयाले पनि जलवायु सङ्कट विश्वव्यापी समस्या भएकोले मिलेर नै सामना गर्नुपर्नेमा जोड दिएका छन्।
We need everyone to understand the urgency of this problem and work together to address them. We need to prevent these changes where possible.
And we need to adapt to them where needed. In Azerbaijan and the Caucasus, we know these issues well. In only 7 years, we have lost almost 20% of our glaciers. They could disappear totally by 2050. Our river levels are already falling. We have less water for our people and our agriculture. This is a real risk to human health and economic development.
Sagarmatha संवाद जेठ 4 गतेसम्म चल्नेछ। सगरमाथा संवादमा सहभागी विदेशी पाहुनालाई माउन्टेन फ्लाइटदेखि जलवायु परिवर्तनका कारण नेपालले भोगेको समस्याको बारेमा समेत जानकारी गराइनेछ। जलवायु न्याय परिपूरण र जलवायु परिवर्तन न्यूनीकरणका लागि सामूहिक हातेमालेको ढोका खोल्ने समेत विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। राप्रपा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई सरकारले चैत्र 15 गते तिनकुने घटनामा दोषी करार गर्दै पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतमा रवीन्द्र मिश्रलाई पटक पटक गरी म्याद थप गर्न लागेपछि उनले सर्वोच्चमा श्रीमती सारिका कार्की मार्फत बन्ती प्रत्यक्षीकरणको रिट दायर गराएका थिए। सर्वोच्चको आदेशबाट रिहा भएपछि नेता मिश्रले हाजिरी जमानीमा रिहा भएकाले धेरै खुसी नहुने भन्दै तिनकुने प्रकरणमा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरे।
पार्टीभन्दा बाहिर रहेका, मिडियाका, देशभरि चिनेका नचिनेका, विदेशमा रहेका जति शुभेच्छुकहरूले, साथीहरूले ममाथि विश्वास गरेर रवीन्द्र मिश्रबाट यस्तो भएको हुन सक्दैन भनेर विश्वास गर्नुभयो, उहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। म राजनीतिक मान्छे हुँ, मैले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको लागि काम गरेकै हो, तर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रव मबाट केही पनि भएको छैन।
उसो त मिश्रले आफूले राज्य विरुद्धको कुनै कसुर नगरेको समेत प्रश्न पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी अहिले सरकार बनाउने र भत्काउने खेलमा नरहेको बताएका छन्। मध्यपहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा शुक्रबार डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले आफूहरू सरकारतिर भन्दा जनतातिर बढी केन्द्रित भएको समेत बताए। वर्तमान सरकार आफ्नो गलत गर्नेलाई पनि आफ्ना जसले गलत गर्छ गलत गर्नेलाई पनि बचाउने र अरूका सामान्य नाम जोडिएका भए पनि विरोधीलाई छानी छानी कारवाही गर्ने पक्षमा देखिएकाले त्यतातिर पनि ध्यान दिइरहेको प्रचण्डको आरोप छ। नेपालमा भारत र चीनका नेताहरूको दौडधुपबारे प्रचण्डले सगरमाथा संवाद केन्द्रीय आगमन भएकोले अन्यथा लिन नहुने बताए। वाम एकताबारे पत्रकारले सोधेको प्रश्नमा उनले 2084 को चुनावसम्म सम्भावना नरहेको बताएका छन्। फरक प्रसङ्गमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संक्रमणकालीन न्यायको विषयमा सरकार गम्भीर हुनुपर्ने धारणा राखे। समझदारीको आधारमा विस्तृत शान्ति सम्झौताको मर्म अनुसार नै पीडितहरूलाई ध्यानमा राखेर समाधान गरिनुपर्नेमा उनले जोड दिएका छन्। झ्याप झ्याप बिजुली जाँदा सर्वसाधारणले भनिरहेका छन्, कुलमान घिसिङ नहुँदा लोडसेडिङ हुन थाल्यो। घन्टौंसम्म बिजुली जाने कुराले सर्वसाधारण फेरि लोडसेडिङ हुन लागेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। के कुलमान नभएकै कारण विद्युत समस्या आउन थालेको हो? प्राधिकरणले सार्वजनिक रूपमा यसबारे जानकारी गराएको छ। एक रिपोर्ट।
अघोषित लोडसेडिङ हुन थालेको भन्दै सर्वसाधारण विद्युत प्राधिकरणमाथि आक्रोश पोखिरहेका छन्। सामाजिक सञ्जालमा बत्ती छ कि छैन भन्ने प्रश्न र प्राधिकरण नेतृत्वमाथि गालीको वर्षा गराउने काम चलिरहेको छ। सर्वसाधारणले झ्याप झ्याप बिजुली जानुमा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई दोषी करार गरिरहेका छन् भने कुलमान घिसिङलाई स्मरण गरिरहेका छन्। तर प्राधिकरणले भने यसको खण्डन गर्दै बिजुली जानुको कारण रुख ढल्दा समस्या सिर्जना भएको भनिरहेको छ।
ढल्केबार मुजफ्फरपुर लाइनमा चाहिँ रुखको हाँगा परेर र ढल्केबार नवलपुर लाइन भन्नाले ढल्केबारबाट पश्चिमतिरको एउटा लाइनमा ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो। त्यो समयमा त्यो क्षेत्र वरिपरि चक्रवात, एक प्रकारको चक्रवात जस्तो स्थानीय रूपमा धेरै धेरै स्ट्रङ शक्तिशाली तरिकाले हावाहुरी चलेको थियो।
प्राकृतिक विपत्तिका कारण विद्युत आपूर्तिमा समस्या आएको दावी गरिरहेका प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कुलमानलाई सम्झिँदै शाक्य र सरकारको आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालमा विद्युत आपूर्ति रोकिएपछि दन्किएको आगोले विद्युत प्राधिकरणले पत्रकार सम्मेलन नै गरेर घटनाबारे जानकारी दिएको छ।
ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि। र त्यस पछाडि ढल्केबार मुजफ्फरपुर लाइनबाट पश्चिम चार्ज गर्ने बेलामा पश्चिमको लाइन एउटा ट्रिप भएको छ। अहिलेसम्म पनि त्यो यहाँलाई त्यो फोटो पनि अब सेयर गर्छौँ हामी। त्यो टावरको चाहिँ एउटा कतिसम्म कति कडासम्म भएको थियो भने एउटा टावरको एउटा विङ नै चाहिँ सर्ट सर्किट फोर्सले चाहिँ बाङ्गिएको छ।
ढल्केबर मुजफ्फरपुरको 400 केबी प्रसारण लाइनको दुवै सर्किटमा समस्या आएपछि प्राधिकरणले रक्सौल परवानीपुर, मनैया सम्पतिया, कुशहवा कटैया 132 केबी लाइनहरू मार्फत नेपालतर्फको विद्युत गिरह सञ्चालन गरी आपूर्ति व्यवस्था मिलाउन प्रयास गर्दा मागभन्दा कम उत्पादनका कारण सिस्टम स्टेबल नभई लाइन ट्रिपिङ हुँदा विद्युत प्रणाली सञ्चालन हुन नसकेको प्राधिकरणको स्पष्टीकरण छ। पूर्वाधारको क्षेत्रमा लगानी नगरे आगामी दिनमा पनि यस्ता खालका समस्या दोहोरिन सक्ने प्राधिकरणको भनाइ छ।
कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन, त्यो चाहिँ यथार्थता हो। त्यो नभएको हुनाले यो घटना घटेको।
प्राधिकरणले सिस्टममा समस्या आएको बताए पनि अहिले कुलमानलाई हटाएकै कारण पुनः लोडसेडिङ हुन सक्ने भन्दै नागरिकहरूले शङ्का व्यक्त गरिरहेका छन्। तर प्राधिकरणले आगामी दिनमा यस्ता नदोहोरिनका लागि मध्यकालीन र दीर्घकालीन योजना बनाई कामहरू अगाडि बढाइसकेको जानकारी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। जनताको सर्वोच्च प्रतिनिधि संस्था संघीय संसद अहिले आफै जनविश्वासको कटघरामा उभिएको छ। न्यायको मञ्चमा जनताको प्रतिनिधिहरू एकपछि अर्को गर्दै प्रतिवादीको रूपमा पेश भइरहेका छन्। कसैलाई सहकारी ठगीले तात्यो, कसैलाई नक्कली शरणार्थीले त कसैलाई अरबौंको सार्वजनिक सम्पत्ति अपचलनले। संसदलाई नैतिकताको आदर्श मान्ने नागरिकहरू अहिले उल्टै भ्रष्टाचार, आपराधिक गठजोड र गैर जिम्मेवारिताको जालोले जनताको सेवा गर्छ भन्दै प्रश्न गरिरहेका छन्। एक रिपोर्ट।
नेपालको संघीय संसद जो जनताको सर्वोच्च प्रतिनिधि संस्था हो, त्यही संसदलाई मुद्दामा मुसिएका सांसदहरूको घेरा भनेर परिभाषित गर्नुपर्ने देखिन थालेको छ। कहिले भ्रष्टाचार, कहिले सहकारी ठगी त कहिले नक्कली शरणार्थी प्रकरण राजनीतिक हैसियत भएका सांसदहरू एकपछि अर्को गर्दै कानुनी कटघरामा उभिरहेका छन्। 10 जना सांसदहरूको विरुद्धमा चलेका मुख्य मुद्दा र त्यसले प्रतिनिधि सभाको नैतिकता, जवाफदेहिता र जनविश्वासमाथि पारेको प्रभावको समीक्षात्मक दृष्टिले चर्चा गरौं। मोहन बहादुर बस्नेत टेरामोक्स प्रकरणमा अर्बौंको घोटाला। पूर्व संचार मन्त्री बस्नेतमाथि भ्रष्टाचार निवारण ऐन अनुसार कारवाही हुँदैछ। उनीमाथि परामर्शदाता नियुक्ति नहुँदै 1 अर्ब 11 करोड भन्दा बढी रकमको भुक्तानी गरेको आरोप छ। विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएसँगै सांसद बस्नेतको पद स्वतः निलम्बनमा परेको छ। टोपबहादुर रायमाझी नक्कली शरणार्थी घोटाला। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा थुनामा परेका रायमाझी पार्टी र संसद दुवैबाट निलम्बनमा परेका छन्। उनीमाथि संगठित आपराधिक गतिविधिमा संलग्न भएको आरोप लागेको छ। अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेशसँगै उनी कारागारमै जीवन बिताइरहेका छन्। रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद पनि यसअघि नै निलम्बनमा परेको छ। सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना प्रकाशित गरेको थियो। उनी विरुद्ध विभिन्न जिल्लामा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विचाराधीन छन्। लामिछाने हाल रूपन्देही जिल्ला कारागारमा छन्।
गीता बस्नेत फरार सांसद। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत सहकारी ठगी प्रकरणमा मुसिएपछि फरार भएकी छन्। यद्यपि उनले स्वास्थ्य उपचारमा रहेको भन्दै प्रतिनिधि सभा सचिवालयमा पत्र पठाएकी छन्। संसद सचिवालयका अनुसार उनी 2081 माघ 18 गतेदेखि प्रतिनिधि सभाको कुनै पनि बैठकमा उपस्थित भएकी छैनन्। नवलपरासी स्थित छिपछिपे सहकारीमा 2300 बचतकर्ताको जम्मा 16 करोड 58 लाख रुपियाँ हिनामिना भएको छ, जसमध्ये 96 लाख रुपियाँ बस्नेत सञ्चालक रहेको बर्दियाको रिजोर्टमा लगानी गरिएको खुलेको छ। चितवनको सनराइज सहकारीबाट रिमाल, डुन्डीराज गौतम र कृष्ण ग्यावालीका नाममा करिब 9 करोड रुपियाँ निकालेर सोही रिजोर्टमा लगानी गरिएको छ। बर्दियाकै नमस्ते सहकारीबाट सञ्जीव कुमार महतोका नाममा 25 लाख रुपियाँ निकालेर रिजोर्टमा लगानी गरिएको प्रमाण भेटिएको छ। माया राई धरौटीमा छुटेकी सहकारी अभियुक्त। राईमाथि 2 करोड 40 लाख भन्दा बढी सहकारी रकम अपचलन गरेको अभियोग छ। उनी हाल 10 लाख धरौटीमा छुटेकी छन्, तर राजनीतिक धरातलमा उनीमाथि विश्वास गुम्दैछ। सहकारी ठगी प्रकरणमा राई विरुद्ध मंगलबार मुद्दा दायर भएको थियो। राई विरुद्ध 2,40,44,790 रुपियाँ बिगो मागसहित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरेको थियो। राईसहित 21 जना प्रतिवादी बनाइएको छ। ऋषिकेश पोखरेल श्रीमतीले तानेको काण्ड। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। मोरङको धनपालथाङ गाउँपालिका 4 कर्सिया स्थित उमा गौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना भएको छ। उनकी पत्नी अञ्जला कोइराला सञ्चालक रहेको बेला रकम हिनामिना भएको आरोप छ। सहकारी ठगी मुद्दामा जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि मागेको 10 लाख रुपियाँ धरौटी बुझाएर अञ्जला तत्कालै रिहा भएकी थिइन्। धवल शमशेर राणा राजसंस्था पक्षधर आन्दोलन र हिंसा। राजावादी आन्दोलन हिंसात्मक बनेपछि राप्रपा महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणा पक्राउ परेका थिए। यो मुद्दा प्राविधिक भन्दा पनि राजनीतिक रङको देखिन्छ। राणाले राज्य विरुद्धको कसुर खेपिरहेका छन्। क्यान्सर पीडित राणालाई भारतमा नियमित उपचार तथा फलोअपको आवश्यक पर्ने भएकाले उनलाई हाजिरी जमानीमा छाडिएको थियो। दीपक खड्का सरकारी जग्गामा कब्जा। नेपाल सरकारका ऊर्जा मन्त्री समेत रहेका कंग्रेस नेता नेपाल स्काउटको जग्गामा 5 वर्षसम्म अवैध रूपमा ब्याङ्क्वेट सञ्चालन गरेको आरोप छ। करिब 63 लाख भाडा नतिरेको तथ्य बाहिर आएको छ। माधव कुमार नेपाल पतञ्जलि प्रकरणमा हदबन्दी मिचिएको आरोप। पूर्व प्रधानमन्त्री नेपालले 2066मा पतञ्जलिलाई कानुनी हदबन्दी भन्दा बढी जग्गा स्वीकृत गरेर खरिद गर्न दिएको निर्णय विवादित बनेको छ। यी 10 सांसदहरू उदाहरण मात्रै हुन्, तर यस्ता गम्भीर आरोपहरूले नेपालको संसदीय प्रणालीको जवाफदेहिता, नैतिकता र पारदर्शितामाथि गहिरो प्रश्न चिन्ह उठाएका छन्। न त दलहरूले आफ्ना दोषी प्रतिनिधिहरूमाथि आन्तरिक अनुशासन देखाएका छन्, न त राज्य संयन्त्रले न्यायको गति तीव्र बनाएका छन्। संसद जनताको आवाज हो, तर जब त्यही आवाज संलग्नता, ठगी र भ्रष्टाचारमा लिप्त हुन्छ, लोकतन्त्रको आधार नै हल्लिने गरेको छ। प्रतिनिधित्वको नाममा अपराधको ओडार बन्ने संसद होइन, विश्वास, सत्यता र जवाफदेहिताको आदर्श बन्ने संसद जनताले खोज्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
बुद्ध जन्मस्थल लुम्बिनी स्थित लुम्बिनी सङ्ग्रहालयमा संरक्षण प्रयोगशाला अर्थात् कन्जर्भेसन ल्याब सञ्चालनमा आएको छ। बुद्ध जीवनीसँग सम्बन्धित सांस्कृतिक र ऐतिहासिक महत्त्वका प्राचीन कलाकृतिको संरक्षण, अभिलेखीकरण र संरक्षण गर्ने उद्देश्यले संरक्षण प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट।
पुरातात्विक वस्तुलाई दुरुस्तै राख्न लुम्बिनी स्थित लुम्बिनी संग्रहालयमा संरक्षण प्रयोगशाला अर्थात् कन्जर्भेसन ल्याब सञ्चालनमा ल्याइएको छ। लुम्बिनी विकास कोषले अहिले बृहत्तर लुम्बिनी क्षेत्रको उत्खननका क्रममा भेटिने पुरातात्विक संरचनाहरूलाई सबै एकै ठाउँमा खप्ट्याएर राख्ने गरेको छ, जसले गर्दा त्यस्ता प्राचीन वस्तुहरू मासिँदै जाने जोखिम छ। यसैलाई ध्यानमा राखेर उत्खननका क्रममा भेटिने पुरातात्विक वस्तु सुरक्षाका लागि संरक्षण प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। नेपालस्थित अमेरिकी दूतावास अन्तर्गत रहेको संस्कृति संरक्षणका लागि राजदूत कोषले बुद्ध फाउन्डेसनलाई उपलब्ध गराएको 2,44,966 अमेरिकी डलरको अनुदानमा प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। प्रयोगशाला मार्फत बृहत्तर लुम्बिनी क्षेत्रमा उत्खननका क्रममा भेटिएका पुरातात्विक टुटेफुटेका वस्तु जोडिनेछ र थप बिग्रनबाट बचाइनेछ। यसपछि ती वस्तुलाई संरक्षणका लागि लुम्बिनी संग्रहालयमा राखिनेछ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, किनभने यत्रो हाम्रो हेरिटेज छ जुन चाहिँ हामीले सेफ गार्ड गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ। अहिलेसम्म आर्कियोलोजिकल एक्सकेभेसन्स हुन्थ्यो, त्यही फेरि ट्रङ्कमा राखेर थन्कायो। Trunks after trunks after trunks छ, तर त्यसको खोलेर कन्जर्भ गरेर के हो त्यसको माने सबै अब यही लुम्बिनी एरियामा, ग्रेटर लुम्बिनी एरियामा पाएको हाम्रो हेरिटेज हो। अनि अब यो कन्जर्भेसन सेन्टरमा चाहिँ त्यसको स्टडी, त्यसको कन्जर्भेसन, त्यसको जे जे गर्नुपर्ने हुन्छ ट्रिटमेन्टहरू गरेर अनि हामी डिस्प्ले गर्छौँ।
यसअघि प्रयोगशाला नहुँदा बृहत्तर लुम्बिनी क्षेत्रमा उत्खननका क्रममा भेटिएका पुरातात्विक वस्तुको दिगो संरक्षणमा सकस थियो।
टुटेफुटेका त्यस्ता संरचनालाई पूर्ववत अवस्थामा ल्याउन विदेशबाट विज्ञ ल्याउनु पर्ने बाध्यता समेत थियो। अब भने त्यो समस्या अन्त्य हुने लुम्बिनी विकास कोषले जनाएको छ। प्रयोगशाला सञ्चालनपछि नेपाललाई सांस्कृतिक सम्पदा संरक्षणको क्षेत्रमा स्थापित गर्ने विश्वास गरिएको छ। दूतावासले बृहत्तर लुम्बिनी क्षेत्रमा रहेका सांस्कृतिक र ऐतिहासिक महत्त्वका प्राचीन कलाकृतिहरूको संरक्षण, दस्तावेजीकरण र संरक्षणको लागि सहयोग गरेको जनाएको छ। कोष अन्तर्गतका परियोजनाले दिगो पर्यटन, आर्थिक वृद्धि र सांस्कृतिक संरक्षणलाई प्रवर्धन गरेर अमेरिका नेपाल सम्बन्धलाई बलियो बनाउने आशा दूतावासले लिएको छ। विकास कोषले लुम्बिनी जस्तो संवेदनशील र पवित्र स्थलमा संरक्षण र पर्यटनबीच सन्तुलन कायम गर्न प्रयोगशाला कोसेढुङ्गा साबित हुने जनाएको छ। प्रयोगशाला स्थापनापछि कोषले गर्दै आएको संरक्षण कार्यलाई वैज्ञानिक, व्यवस्थित र दिगो बनाउने विश्वास गरिएको छ।
त्यसको संरक्षण कार्यमा चाहिँ हामीलाई समस्या थियो, संरक्षण गर्ने चाहिँ ल्याबहरू हामीसँग थिएन र पछिल्लो समयमा बुद्ध फाउन्डेसनसँग चाहिँ लुम्बिनी विकास कोषको चाहिँ एग्रिमेन्ट भइसकेपछि अहिले चाहिँ अमेरिकन स्टेट गभर्मेन्टको चाहिँ आर्थिक सहयोगमा चाहिँ लुम्बिनीमा पहिलो कन्जर्भेसन ल्याब चाहिँ हामीले स्थापना गरेका छौँ, जसले यो क्षेत्रमा चाहिँ पुरातात्विक उत्खननबाट प्राप्त भएका जति पनि पुरातात्विक महत्त्वका वस्तुहरू छ त्यसलाई संरक्षण गर्नलाई चाहिँ अहम भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
संरक्षण प्रयोगशालाले स्थानीय जनशक्तिलाई आवश्यक सिप, ज्ञान र प्रविधिमा दक्ष बनाउन समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। लुम्बिनी संग्रहालयमा लुम्बिनीमा उत्खनन गरिएका ईसापूर्वको छैटौं शताब्दीदेखि इस्वी सम्वतको तेस्रो शताब्दीसम्मका पक्की माटोका प्रतिमा, ढुङ्गाका मूर्ति, सिक्का र प्राचीन इँटाका संरचना र अन्य अवशेषहरू राखिएको छ। तत्कालका लागि प्रयोगशालामा अस्थायी रूपमा 2 जना भारतीय र 2 जना लुम्बिनी बौद्ध विश्वविद्यालयका पुरातत्व विभागका अध्यापकहरूलाई क्युरेटरका रूपमा खटाइएको छ। तर केही समयपछि प्रयोगशालामा स्थायी रूपमा 2 जना क्युरेटर राखिने बताइएको छ। लुम्बिनी प्राचीन सभ्यता र समृद्ध इतिहासको प्रतीक भएकाले संरक्षण प्रयोगशाला केवल एक प्राविधिक संशोधन मात्र नभई यो शिक्षा, क्षमता विकास र सामुदायिक सहभागिताको केन्द्र बन्ने लुम्बिनीबारे जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि विकासका लहरहरू गाउँ गाउँसम्म पुगे। सडक नभएका स्थानहरूमा सडक सञ्जाल, टुकीको सहारामा जीवन धान्दै आएका बस्तीमा विद्युतका पोल, स्वास्थ्य संस्था तथा शैक्षिक संस्थाहरूको पहुँच नागरिकसम्म पुग्यो। तर प्रदेशकै राजधानी रहेको मकवानपुरको एउटा स्थानीय तह जहाँ अहिलेसम्म पनि सडक कालोपत्रे भएको छैन। एक रिपोर्ट।
यो मकवानपुरको सबैभन्दा विकट कैलाश गाउँपालिका हो। यो गाउँपालिकाको दूरी बागमती प्रदेशको राजधानी हेटौडाबाट 45 किलोमिटरको मात्रै छ। दूरीको हिसाबले प्रदेशको राजधानीबाट नजिक भए पनि भौगोलिक विकटताका कारण पछाडि परेको छ। सङ्घीयता कार्यान्वयनमा आएको 8 वर्ष पुरा हुँदा पनि गाउँपालिकाभित्र रहेका सडक सञ्जालहरू अवस्था अझै उस्तै छ। बर्खामा हिलो र हिउँदको धुलोले स्थानीयहरूलाई गाउँपालिकाको कार्यालयसम्म पुग्न पनि सास्ती छ।
त्यही हो, हिउँदोमा त्यो धुलोले सक्दैन। अब बर्खा लागेपछि त्यो भल पनि यही उसमै हिँड्ने त होला रोडमा। यो जम्मै टालिहाल्छ पहिरोले।
त्यसो त मकवानपुरको 10 स्थानीय तहमध्ये कैलाश गाउँपालिका मात्रै यस्तो पालिका हो जहाँ हालसम्म कालोपत्रे भएको सडक नै छैन। सडक सञ्जाल नै नपुगेको यहाँ यतिबेला भएका कच्ची सडकहरूलाई ग्राभल गर्ने, ढलान गर्ने तथा खोला र खहरेमा कलभर्ट बनाउने काम भइरहेको छ। सडकको पहुँच नै नपुगेको यस गाउँपालिकामा सडकमा धुलो उठ्ने, कच्ची र अप्ठ्यारो भए पनि पहिले पहिलेको तुलनामा भने अहिले केही हदसम्मको विकास भएको स्थानीयको भनाइ छ। सडक नै नहुँदा कोही बिरामी परे डोकोमा बोकेर मूल सडकसम्म पुर्याउँदा दिनभन्दा सडक कच्ची नै भए पनि आफूहरूलाई सहज भएको स्थानीय बताउँछन्।
पहिला बाटोको विषयमा चाहिँ पहिला एकदमै खतरनाकै थियो होइन। जब हामी के अरे हिँड्दै गर्ने क्रममा चाहिँ माथिबाट चाहिँ तपाईँको ढुङ्गाहरू यस्तै होइन मुढाहरू गुडेर आइरहन्थ्यो। बर्खायाममा त तपाईँको मानौँ न स्कटिङ पाराले चाहिँ हामी हिँड्नु पर्थ्यो क्या, किनभने साथीहरू के अरे दुई चारजना हुन्थ्यो होइन। ल है साथी यसरी के अरे माथि हेर्नु अनि के अरे म चाहिँ के अरे अगाडि बढ्दै गर्छु भनेर चाहिँ हामी त्यसरी पनि हिँडेको थियौँ होइन। त्यही हिसाबले चाहिँ अहिले धेरै सुधार भइसकेको छ भन्नु पऱ्यो।
बर्खा लागेपछि पहिरोले अवरुद्ध हुने, बाढीले बगाउने जस्ता समस्या भोगेका यहाँका स्थानीयलाई यो आउँदो बर्खा सुरु हुन अगावै सडक मर्मतको काम सकिएला कि नसकिएला भन्ने पिरलो छ।
तथापि असार लाग्नु अगावै आफूले सम्झौता गरेका निर्माण कार्य सम्पन्न गरेर पालिकालाई बुझाउने तयारीमा निर्माण कम्पनी जुटेको पाइन्छ, जसका लागि फिल्डमा खटेर निर्माण कार्यलाई तीव्रता दिएको निर्माण कम्पनीको दाबी छ।
कीर्तिमान डाँडा कालिकाटार रिजिट पेमेन्ट स्ल्याब ढलान यो चाहिँ 3 महिनामा सक्ने हामीलाई पालिकासँग सम्झौता हो, तर हामी लगभग एक महिनामा काम सकाउँछौँ। यो अहिलेसम्म 50% काम सकिसकेको छ, एक महिना पनि भएको छैन होइन। अनि अर्को काम चाहिँ यो कीर्तिमान डाँडादेखि बनझाक्ने रोडसम्म 3 किलोमिटर रोड छ। यो चाहिँ हामीलाई 12 महिनाको टाइम दिएको छ पालिकाबाट, तर अहिलेसम्म हामी लगभग 4 महिना भयो हामी सम्झौता भएर काम भएको, 50% काम त्यहाँ पनि सम्पन्न भइसकेको छ। यही हिसाबमा गयो भने हामीलाई चाहिँ अब कहीँबाट समस्या भएन भने समयभित्रै काम सकिन्छ त्यो पनि।
यता गाउँपालिकाका जनप्रतिनिधिहरूको पहिलो एजेन्डा नै गाउँपालिकासम्म पुग्ने सडक सहज बनाउने रहेको उनीहरू बताउँछन्। भौगोलिक विकटताका कारण थोरै सडक निर्माण र मर्मत गर्न समेत धेरै लगानी लाग्ने भएकोले बजेट अभावका कारण हालसम्म सडक कालोपत्री गर्न नसकिएको गुनासो छ। 2035 सालमा चुनिया नामठार कालिकाटार भारता सडक खण्डमा अहिलेसम्म कालोपत्री गर्न नसक्नुलाई नागरिकहरूले विकास नभएको भन्नु स्वाभाविक भएको गाउँपालिकाका अध्यक्ष लोक मोक्तान बताउँछन्।
हिजोको दिनभन्दा अहिले चाहिँ बाटो फराकिलो बनेको अवस्था छ। हामी चुनाव जित्नुभन्दा अगाडि बाटो एकदम नाजुक अवस्था पनि थियो, तर अहिले पनि सरसर्ती हेर्दाखेरि समग्र हिसाबले यहीँ बसोबास गर्ने जनताले चाहिँ अलिकति चेन्जको महसुस गर्छ। तर केही पाहुनाहरू आउँदाखेरि अझै पनि विकट कैलाश गाउँपालिका भन्ने चाहिँ पहिचान छँदैछ। तैपनि हामीले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग र स्थानीय सरकारहरूले पनि आफ्नो लगानीमा बाटो बनाइराखेको अवस्था छ।
सबै पालिकावासीहरू कार्यपालिकाको सेवा लिन पुग्नुपर्ने केन्द्रसम्मको सडक सहज भइदिए सेवाग्राहीहरूलाई मात्रै होइन, यहाँ कार्यरत कर्मचारीहरू, शिक्षक तथा विद्यार्थीहरू समेत लाभान्वित हुनेछन्। जसका लागि गाउँपालिकाले बहुवर्षीय आयोजनाको रूपमा आगामी आर्थिक वर्षदेखि सडक कालोपत्रीको सुरुवात गर्ने लक्ष्य लिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
टेरामक्स प्रविधि खरिद प्रकरणमा दुईजना हाई प्रोफाइल नेतालाई छुट दिएको छ। तत्कालीन सञ्चार मन्त्रीद्वय गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई छुट दिँदा अर्का मन्त्री मोहन बस्नेतलाई भने प्रतिवादी बनाइएको छ। टेरामक्स कङ्ग्रेस नेता कार्कीको पालामा खरिद स्वीकृत भएको छ भने बास्कोटाको पालामा समेत सोही प्रकृति देखिएको छ। तर पनि यी दुई मन्त्रीहरूलाई कसरी र किन सुरक्षित गरियो त? एक रिपोर्ट।
टेरामक्स भ्रष्टाचार प्रकरणमा दुईजना मन्त्री प्रोफाइलका व्यक्ति सरकारले सुरक्षित गरेको छ। सत्ता र शक्तिको आडमा भ्रष्टाचारका मुछिएकाहरूलाई सुरक्षित भइ नै रहेको यो पहिलो पटक भने होइन। राजनैतिक आवरणमा भ्रष्टाचारका घटना ढाकछोप हुँदा देश कंगालको अवस्थामा पुगेको छ। नक्कली भुटानी शरणार्थी बालुवाटार जग्गा हिनामना प्रकरण हुँदै बालमन्दिरको जग्गा प्रकरणमा भ्रष्टाचारीले नै उन्मुक्ति पाउने गरेका छन्। हो, शक्तिको करामतमा यस्तै श्रृङ्खला मध्येको एक बनेको छ टेरामक्स घोटाला प्रकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार 16 जना र 2 कम्पनी प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दर्ता गर्यो। अख्तियारले 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो माग दाबी सहितको मुद्दा दर्ता गर्दा भिआइपी नेताहरूको निधराम भएको छ। टेरामक्स प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतदेखि सचिव दिगम्बर झा मुख्य प्रतिवादी बनाइएको छ। यो सँगै बस्नेतको सांसद पद निलम्बनमा परेको छ। 2074देखि लागू गर्न खोजिएको टेरामक्स प्रविधि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा हुँदै ज्ञानेन्द्र बहादुर कार्कीसम्म पुगेको थियो। तर देखिने गरी प्रविधि घोटाला प्रकरणको कार्यक्रम काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री ताका सञ्चार मन्त्री बनेका मोहन बस्नेत कहाँ आइपुग्दा लागू भयो। अख्तियारले बास्कोटा र कार्कीलाई सामान्य बयानको भरमा छाडिदिएको छ। यस्तोमा बस्नेत फस्दा बास्कोटा र कार्की छुट्नुलाई नेता र नागरिकले अर्थपूर्ण रूपमा हेरेका छन्।
ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आइरहेका छन्। अस्ति भर्खरै चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा प्रकरण आयो, जसमा 14 अर्ब घोटाला, लगत्तै अहिले टेरामक्स प्रकरण आएछ, यसमा 3 अर्ब 17 करोड घोटाला भएको भनेर अख्तियारले मुद्दा दर्ता गरेको छ। यसमा बहालवाला संसद निलम्बन पर्नु भएको छ। त्यो होइन, यो प्रधानमन्त्रीको मिलोमत्तोमा समग्र मन्त्री परिषद र राज्य संयन्त्र मिलेर गरेको नेपालको सबभन्दा ठुलो घोटालाको रूपमा हामीले लिएका छौँ र यो एकदमै लज्जाको विषय हो। यसमा सामेल तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु पर्नेमा आज एकजना मात्रै मोहन बस्नेतजीलाई चाहिँ मुद्दा चलाइएका छ। उहाँलाई चलाउनु नभने उहाँलाई मुद्दा चलाउनु पर्छ, कारवाही हुनुपर्छ। तर आज ज्ञानेन्द्र कार्की र गोकुल बास्कोटा लगायत तत्कालीन मुख्य सचिवहरूलाई किन जोगाइयो र उनीहरूलाई समेत छानबिन गर्नुपर्छ।
तत्कालीन समयमा सूचना तथा सञ्चार मन्त्री बनेका नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको पालामा टेरामक्स प्रकरण कार्यान्वयन भएको देखिएको छ। उसो त गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा नै अदालतले सचेत गराएको थियो। नेता कार्कीकै पालामा पूरक बजेट स्वीकृति समेत भएको थियो। कार्कीले सर्वोच्च अदालतको बाध्यात्मक अवस्थामा बजेट स्वीकृति गरेको दाबी सहितको बयान अख्तियारलाई दिएका थिए। सोही आधारमा अख्तियारले उनलाई बयान लिए पनि प्रतिवादी बनाएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले 2078 सालमा पूरक बजेटका लागि सञ्चार मन्त्रालयमा स्वीकृति मागेकोमा 2078 कार्तिक 22मा तत्कालीन सचिव डाक्टर वैकुण्ठ अर्यालले अघि बढाएको प्रस्ताव पेश गरेको 3 दिनपछि कार्तिक 25मा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूरक बजेटको प्रस्ताव स्वीकृति गरेका थिए। यस्तै तत्कालीन अर्का सूचना तथा सञ्चार मन्त्री नेकपा एमाले नेता गोकुल बास्कोटाले टेरामक्स प्रकरणमा छुटकारा पाएका छन्। अख्तियारले दायर गरेको मुद्दामा 72 करोडको अडियो प्रकरणमा चर्चित बास्कोटालाई प्रतिवादी बनाइएको छैन। 2074मा ओली नेतृत्वको सरकारमा बास्कोटा सञ्चार मन्त्री थिए। साथै बास्कोटामाथि उक्त प्रकरणमा संलग्न रहेको आरोप लाग्दै आएको थियो। बास्कोटाले अख्तियारलाई आफ्नो कुनै पनि संलग्नता नरहेको दाबीसहितको बयान दिएका थिए। टेरामक्स प्रविधिको खरिद, बजेटिङ र स्वीकृति आफूले नगरेको बताउने बास्कोटाले सबै दोष प्राधिकरणमाथि थुपारेका थिए। अनुसन्धान कसरी अघि बढ्छ? नेपालमा हुने ठूला भ्रष्टाचारका काण्डमा राजनैतिक दबाव हुन्छ नै। राजनैतिक दबावले कतिपय प्रकरणमा प्रहरी अनुसन्धान फितलो र कमजोर हुने गरेको छ। अर्थात् ठूला भ्रष्टाचारका मुद्दामा प्रहरी अधिकारीले राजनैतिक दबाव झेल्नु परेको देखिन्छ। राजनैतिक दबावले नेता उम्किने र कर्मचारी फस्ने विगतका घटनाक्रममा देखाउने गरेको छ। यस्तो अवस्थामा सत्तारूढ दलका सांसद मोहन बहादुर बस्नेतले राजनैतिक दबाव दिने पक्का छ। सार्वजनिक रूपमा बस्नेतले राज्य संयन्त्रलाई नै चुनौती दिइसकेका छन्। भिआइपी मुछिएको टेरामक्स प्रकरणमा प्रहरीले अनुसन्धान कसरी अघि बढाउला? राजनैतिक दबाव कतिको झेल्नु पर्ला? पूर्व डीआईजी केशव अधिकारी यस्तो बताउँछन्।
एउटा डाइरेक्ट प्रहरीका पनि आउँछ हैन जाहेरी, अर्को चाहिँ नि अन्य के अरे सरकारी कार्यालयहरूमा चाहिँ नि परेका मुद्दाहरू पनि प्रहरीलाई चाहिँ हेर्ने भनेर अनुरोध आउँछ। दुई किसिमबाटै आउँछ, किनभने प्रहरीसँग दक्षता हुन्छ, जनशक्ति हुन्छ हैन, किनभने धेरै मुद्दाहरूमा अपराधी प्रकृतिका व्यक्तिहरू पनि हुन्छन्, तिनीहरूबाट चाहिँ थ्रेट पनि हुन्छ सम्बन्धित निकायहरूलाई हैन लागेको छ हैन। त्यसरी मुद्दा त आउँछ हैन। अब कतिपय अवस्थामा चाहिँ नि के अरे जहाँ त्यो मुद्दाको अनुसन्धान हुँदै गर्दा जब उच्च पदस्थ व्यक्तिहरूलाई पनि ल्याउनु पर्ने अवस्था आउँछ, त्यो बेलामा चाहिँ नि प्रहरीले अलिकति अप्ठ्यारो चाहिँ नि प्रहरी चाहिँ नि कम्फोर्ट जोनमा चाहिँ नि हुँदैन। हेर्नुहोस्।
50,000 अमेरिकी डलरका दरले ल्यापटप किनिए। दूरसञ्चार प्राधिकरणले विदेशबाट आउने फोन नियमन गर्न भन्दै लेबनानको भेनराइजन सोल्युसन कम्पनीबाट ल्यापटप खरिद गरेको थियो। दुई थान ल्यापटप ल्याइएकोमा प्रति गोटा 50,000 अमेरिकी डलर देखाइएको दावी गरिएको छ। साथै लेबनानकै कम्पनीबाट 109 युनिट खरिद गरिएको सर्भरमा प्रति युनिट 79,920.5 अमेरिकी डलर मूल्य देखाइएको छ। साथै भन्सार परीक्षणमा यी उपकरण दूरसञ्चार सर्भर नभई अरू नै उपकरणको नाममा भित्राइएको खुलासा भएको छ। यसरी जनताको रगत र पसिनाबाट आर्जित रकमको दुरुपयोग गरेका नेता र कर्मचारीको हिसाब किताब नेपाली जनताले गर्ने नै छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। भारतको गोल्डेन जुब्ली स्टेडियममा शुक्रबार भएको पहिलो सेमिफाइनलमा नेपाल 2-1 गोलले पराजित हुँदै बाहिरिएको हो। यो जितसँगै बङ्गलादेश फाइनलमा पुगेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। बङ्गलादेशले दोस्रो हाफको 10 मिनटभित्र 2 गोल गर्यो। बङ्गलादेशले खेलको 73औं र 81औं मिनटमा गोल गरेको हो। नेपालले भने 87औं मिनटमा एक गोल फर्कायो। नेपाल समूह बी को उपविजेता र बङ्गलादेश समूह ए को विजेता बन्दै सेमिफाइनल पुगेका हुन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जलवायु सङ्कट टार्न विश्वव्यापी सहकार्यको ढोका खोल्न सगरमाथा संवाद। जलवायु न्यायमा विदेशी पाहुनाको जोड, हिमालदेखि सागरसम्मको सोच राख्नुपर्नेमा ओलीको जोड।
Emergency. It calls for a global.
सरकार ढाल्ने र बनाउने खेलमा नलाग्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकार पूर्वाग्रही बनेको आरोप, वाम एकता चुनाव अघि नहुनेमा जोड। सहकारी ठगीदेखि भ्रष्टाचारसम्मका मुद्दाले सांसद पदको गरिमामै उठ्न थाल्यो प्रश्न। जनप्रतिनिधिमाथिका गम्भीर मुद्दाले सुशासन चुनौतीपूर्ण। माधव नेपालदेखि रविसम्मका आरोपले जनविश्वासमा क्षयीकरण। झ्याप्प झ्याप्प बिजुली जान थालेपछि प्राधिकरण प्रमुख हितेन्द्रमाथि खनिँदै सर्वसाधारण लोड सेडिङ हुन थालेको चर्चा। रुख ढल्दा समस्या आएको प्राधिकरणको दावी।
यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको।
र बुद्ध जन्मस्थल लुम्बिनी सङ्ग्रहालयमा संरक्षण प्रयोगशाला सञ्चालनमा पुरातात्विक सम्पदाको संरक्षण गर्ने मुख्य उद्देश्य वैज्ञानिक सम्पदा संरक्षण हुनेमा विश्वास।
प्राप्त भएका जति पनि पुरातात्विक महत्त्वका वस्तुहरू छ त्यसलाई संरक्षण गर्नलाई चाहिँ अहम भूमिका खेल्छ।
न्यूज 8 अहिलेलाई यति नै। अब ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्तारूढ नेपाली कङ्ग्रेसका सांसदहरूले नै वर्तमान सरकार विरुद्ध एकपछि अर्को कटाक्ष गर्न थालेका छन्। के यो सरकार अलोकप्रिय र स्वेच्छाचारी भइरहेको प्रमाण हो? हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।